एकछिन यहाँ प्राविधिक रूपमा तयारी भइरहेको समयलाई सदुपयोग गर्दै पक्कै पनि हामीले 2004 सालदेखि स्थापना भएको सालदेखि नै हामीले जापानका अथवा टोकियोका विभिन्न स्थानमा नेपाल फेस्टिभल सम्पन्न गरिसकेका छौँ र हामीले विभिन्न ठाउँमा गरी 14वटा नेपाल फेस्टिभल सम्पन्न गरिसकेका छौँ र यो 15औँ नेपाल फेस्टिभल रहेको छ र यसैलाई आत्मसात गर्दै हाल विभिन्न क्षेत्रमा ओकिनावा, कान्साई, नागोया, क्युसु अथवा सेन्दाई सहरमा पनि एनआरएन क्षेत्रीय कार्य समितिहरूले फेस्टिभलहरू गर्दै आउनुभएको छ। पक्कै पनि उहाँहरूलाई हामी सिङ्गो केन्द्रीय कार्य समिति परिवार हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अबको 2 महिना सेप्टेम्बरमा पनि चिबामा चिबा क्षेत्रीय कार्य समितिले 2 दिने नेपाल फेस्टिभल गर्दैछ। पक्कै पनि तपाईँहरू त्यसमा पनि उपस्थित हुनुहुन्छ र हामी आयोजकको तर्फदेखि तपाईँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छौँ भने हामीले कला संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्य भएको हुँदा कृपया भोलि अथवा पर्सि आउँदै हुनुहुन्छ भने कृपया नेपाली वेशभूषामा उपस्थित हुन लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो पहिचान, हाम्रो वेशभूषा हामी जापानिज समाजमा चिनाउनु पर्ने भएको हुँदा सकिन्छ नेपाली वेशभूषामा आउनको लागि पनि हामी सिङ्गो कार्य समिति अथवा एनआरएन जापान हार्दिक अनुरोध गर्न चाहन्छौँ। पक्कै तपाईँहरूलाई त्यसमा आउन असहज हुन्छ, गर्मी छ, तैपनि आफ्नो वेशभूषालाई माया गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ भन्दै भोलि पनि बहुचर्चित गायक जीवन शर्माको प्रस्तुति पनि भोलि रहनेछ। त्यसै गरी पर्सि सोमबार तपाईँहरूले पछिल्लो समय अत्यन्त माया गर्नुभएको कलाकार हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएको छ अर्जुन सापकोटा। पक्कै पनि उहाँको प्रस्तुति पनि तपाईँहरू हेर्न इच्छुक हुनुहुन्छ। उहाँको पनि प्रस्तुति पर्सि सोमबार रहेको तपाईँहरूमा जानकारी गराउँदै भोलि पनि हाम्रा विभिन्न जापानमा रहेका स्थानीय कलाकार साथीहरू, सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरूको प्रस्तुति पनि रहनेछ भन्दै भोलि पनि र पर्सिको दिनमा पनि उपस्थित भई हामी आयोजकलाई तपाईँहरूको साथ सहयोगको खाँचो रहेको हुँदा भोलि उपस्थित भएर सहयोग गर्न लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब एकैछिन भजनमा रमाइलो गरौँ होइन त। नेपाल फेस्टिभलको हे भगवान रामको पैतालैमा कदम फुला लेख्ने, भगवान रामको पैतालैमा कदम फुला लेख्ने, भाग्यमानी सीतामाई हुन् लेखेको त्यो देख्ने, राम राम भन सबैले। श्री भन्छु मैले राम राम भन सबैले, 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 सबैले हरि बोले शिव शङ्कर भगवानको। एकचोटि सबैले हात माथि गरेर भन्नु होला है त जय। बोले श्री पशुपतिनाथको, बोले नेपाल आमाको। हे हिजो हरि आज हरि भोलि पनि हरि, सबैले हिजो हरि आज हरि भोलि पनि हरि, हरिकै नाम जप्न पाम है यो जिन्दगी भरि, ओम ओम भन सबैले। हरि भन्छु मैले ओम भन सबैले, हरि भन्छु मैले ओम भन सबैले, हरि भन्छु मैले। एकचोटि हात माथि गरेर सबै। हरि भन्छु मैले ओम भन सबैले, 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 सबैले हरि। बोले शिव शङ्कर भगवानको। अब चाहिँ जति पनि उठ्नु भएको छ सबैजना नाच्नु है भगवानको नाममा, आफूलाई जन्म दिने बाबा आमाको नाममा, नत्र भने हामीले फेरि बल्ल खाउला नि, ननाचेर हेर्नेलाई त पिलो आउला नि भन्न नपरोस् है, कि कसो हो? ल अब उताबाट गाउनुहोस् है त।
हे शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ हरण।
शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। हरे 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 शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। शिवजीको हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ।
शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। शिवजीको परेसी शरण, दुःख कष्ट हुनेछ। दुःख कष्ट हुनेछ।
बोले श्री कृष्ण भगवानको।
हे जय शिव जय शङ्कर भोला, भन्नुहुन्छ न मिठो न बोला। जय शिव जय शङ्कर भोला, भन्नुहुन्छ न मिठो न बोला।
जय शिव जय शङ्कर भोला, भन्नुहुन्छ न मिठो न बोला।
जय शिव जय शङ्कर।
एकचोटि सबैले हात माथि गरौँ त। हरि बोल, हरि बोल, हरि बोल।
जय
सबैको मनमा। हरे। बोले श्री कृष्ण भगवानको, नेपाल फेस्टिभलको, NRNA जापानको।
हे रूप तिम्रा अनेक थरी, दर्शन पाउने मैले खै के गरी।
रूप तिम्रा अनेक थरी, दर्शन पाउने मैले खै के गरी।
जय जय हो।
रूप तिम्रा अनेक थरी, दर्शन पाउने मैले खै के गरी। रूप तिम्रा अनेक थरी, दर्शन पाउने मैले खै के गरी। रूप तिम्रा अनेक थरी, दर्शन पाउने मैले खै के गरी।
जय जय हो, जय जय हो, जय जय हो।
दर्शन पाउने मैले खै के गरी। रूप तिम्रो अनेक थरी, दर्शन पाउने मैले खै के गरी। रूप तिम्रो अनेक थरी,
नाच शिव दाइ नाच्नु भयो, बल्ल ओरिजिनल शिव आउनुभयो है, अलि अगाडि दाइ। जय जय हो।
रूप तिम्रो अनेक थरी, दर्शन पाउन मैले खै के गरी। रूप तिम्रो अनेक थरी, दर्शन पाउन मैले खै के गरी। रूप तिम्रो अनेक थरी, दर्शन पाउन मैले खै के गरी। दर्शन पाउने मैले खै के गरी।
अब एक टुक्का बाँकी, सबैजना नाच्नु होला। धौलागिरी भजन समूहको ल।
हे शिव आउन लिन कैलाशैमा तिम्रो बास गौरी घाटमा गौरी।
हो र।
हे शिव आउन लिन तिम्रो दर्शन पाउनको लागि आए दौडी दौडी। हे शिव आउन लिन कैलाशैमा जाने बाटो मैले चिनिनँ।
हे शिव आउन लिन कैलाशमा जाने बाटो मैले चिनिनँ। हे शिव आउन लिन कैलाशमा जाने बाटो मैले चिनिनँ। हे शिव आउन लिन कैलाशमा जाने बाटो मैले चिनिनँ। हे शिव आउन लिन कैलाशमा जाने बाटो मैले चिनिनँ। हे शिव आउन लिन कैलाशमा जाने बाटो मैले चिनिनँ। हे शिव आउन लिन कैलाशमा जाने बाटो मैले चिनिनँ।
हरे हरे
हे शिव आउन लिन कैलाशमा जाने बाटो मैले चिनिनँ। कैलाशमा जाने बाटो मैले चिनिनँ।
हरे। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। बोले शिव शङ्कर भगवानको, उपस्थित सम्पूर्ण दर्शक भगवानको। ल भोलि चाहिँ आज जतिजना पनि आउनु भएको छ सबैले 5-5 जना बोकेर आउनु होला है। हुन्छ हुन्छ।
धन्यवाद धौलागिरी भजन समूहलाई। पक्कै पनि तपाईँहरूको नाच्ने धोको पुरा भएको छैन, त्यसलाई हामीले पक्कै पनि पुरा गर्ने कोसिस गर्नेछौँ। यो भजन भन्दा बित्तिकै मैले सम्झन चाहन्छु NRNA जापानका प्रवक्ता जो 25-27 को लागि प्रवक्ता नियुक्त हुनुभएको थियो र उहाँले हाल जापानलाई आफ्नो कर्मथलोलाई बिट मारेर नयाँ कर्मथलो अमेरिका जानुभएको छ। उहाँ केही समय मात्र भयो अमेरिका गएको। म अझ व्यक्तिगत मैले भजन भन्दा बित्तिकै रबिन शर्मालाई सम्झने गर्छु। म आज रबिन शर्मालाई एक यस स्टेजमा मिस गरिरहेको छु। हामी NRN Japan सिंहको परिवार रबिन शर्मा, हामी तपाईँलाई यस नेपाल फेस्टिभलको मञ्चबाट सम्झन चाहन्छौँ। हामी पक्कै पनि 16औं नेपाल फेस्टिभलमा तपाईँ सफल बनाउन अमेरिकादेखि जापान पक्का आउनुहुनेछ विश्वास लिएका छौँ भन्दै धौलागिरी भजन समूहलाई मायाको चिनो प्रदान गरिदिनु हुन NRN जापानका पूर्व अध्यक्ष शिवप्रसाद पौडेलजीलाई म हार्दिक अनुरोध गर्दै यसपछि हाम्रो प्रतीक्षाको घडी बहुचर्चित गायिकाको प्रस्तुति रहनेछ। पक्कै पनि उहाँले तपाईँहरूलाई अझ बढी मात्रामा नचाउनुहुनेछ भन्ने विश्वास लिएका छौँ र कृपया अगाडि नाच्दा गर्दा तपाईँ नाचिरहँदा तपाईँका वरिपरि नाच्ने अन्य दाजुभाइ दिदीबहिनीहरूलाई कृपया डिस्टर्ब नहुने गरी नाच्नको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँले डिस्टर्ब गर्नुभयो भने पक्कै कार्यक्रम खल्लो हुने भएको हुँदा कृपया अरूलाई डिस्टर्ब हुने गरी कार्यक्रम अथवा ननाच्न लागि म हार्दिक अनुरोध गर्दै यसपछि म आफ्नो प्रस्तुतिको लागि नेपालदेखि आउनुभएकी बहुचर्चित गायिका शान्ता रानी परियारज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
खै त जोरदार ताली शान्ता रानी परियारजीको लागि। म त ढले ढले ढले